मत्ती 1 अध्यायको 1 देखि 17 सम्म हामी पढ्नेछौँ। ल अब त्यहीँ राखौँ। ल कहाँसम्म पुग्नुभयो? 10 सम्म, 9 सम्म, कति पर्सेन्ट पुग्नुभयो है? तपाईँले येशूको वंशावली, अब यता वचनतिर जाउँ। येशूको वंशावलीबाट हामी वचन हेर्नेछौँ। हामीले अस्तिको शनिबार अलिकति हेऱ्यौँ, म त्यसलाई नै निरन्तरता, त्यसलाई नै म अगाडि बढाउनेछु। अनि तर अलिकति यो मैले अस्ति पनि भनेको थिएँ अनि आज पनि अलिकति भन्नुपर्छ। आजको वचन अलिकति लामो हुन्छ है। आजको वचन रचना बहिनी जति बजी आउँछ त्यति बजी सकिन्छ। उहाँहरू क्याम्पेन स्कुलमा रिजल्ट लिन जानुभएको छ, उहाँहरू आएपछि सकिन्छ। सायद उनीहरू मभन्दा छिटो आउँछन् होला, मैले वचन बोल्नुभन्दा अलिक अगाडि आइपुग्छन् होला। हामीले मत्तीको सुसमाचारबाट वचन हेर्दैछौँ। अस्तिको शनिबार पनि हामीले हेऱ्यौँ, आज म त्यसलाई नै अगाडि बढाउनेछु। मैले यो कुरा अस्तिको शनिबार पनि भनेको थिएँ, तर आज पनि भन्नु एकदमै जरुरी छ। किनभने येशूको वंशावलीमा तपाईँ र मैले मजाले हेऱ्यौँ भने येशूको वंशावली बाइबलमा दुईटा पुस्तकमा छ, एउटा मत्तीको पुस्तकमा छ, अर्को चाहिँ लुकाको पुस्तकमा छ। तर दुईटा पुस्तकलाई तपाईँले तुलना गरेर हेर्नुभयो भने, कम्पेयर गर्नुभयो भने, त्यसलाई दाज्नुभयो भने मत्तीको पुस्तकमा चाहिँ 5 जना स्त्रीहरूको बारेमा उल्लेख गरेको छ। 5 वुमन भन्छ, 5वटा स्त्रीहरूलाई चाहिँ उल्लेख गरेको छ। हामी मत्ती, मर्कुस, लुका, यूहन्नालाई सुसमाचारको पुस्तक भन्छौँ, गोस्पल भन्छौँ, बुक अफ गोस्पल्स भन्छौँ। त्यसमा चाहिँ यो मत्तीको पुस्तक चाहिँ यहुदी जातिहरूको निम्ति लेखेको हो। मत्तीको पुस्तक चाहिँ कसको लागि लेखेको? यहुदी जातिहरूको लागि लेखेको। अनि यहुदी जातिहरू चाहिँ पितृसत्तात्मक, पाट्रियाकल भन्छ, पितृसत्तात्मक भन्छ। त्यो चाहिँ छोरा मान्छेले चलाउने परिवार अथवा सत्ता अथवा समाजलाई चाहिँ त्यस्तो भन्छ। अनि यहुदी जातिहरू त्यस्तो थियो। यहुदी जातिहरूले छोरी मान्छेहरू चाहिँ घरमै मात्रै काम गर्नुपर्छ, घरभित्र बाँधेर बस्नुपर्छ भनेर चाहिँ त्यहाँनिर लेखेको छ। हाम्रो नेपाल देश पनि पितृसत्तात्मक नै हो। अहिले पनि हाम्रो नेपाल देशमा छोरा मान्छे चाहिँ घरको मुली हो भन्ने चलन छ। अहिले त छोरा र छोरी समान भए पनि संविधानले समान दिएको छ। कतिपय प्रशासनमा छोरी मान्छेलाई महिला कोटा भनेर छुट्याएको छ, तर पनि अहिले समाजमा त्यति धेरै लागू भइसकेको छैन। अहिले पनि छोरा मान्छेले पाउने जति छोरी मान्छेले ज्याला पाएको छैन नेपालमा, कतिपय ठाउँहरूमा अझै पनि त्यो भर्खरै हुँदैछ। अनि इन्डियामा पनि त्यस्तै छ, यो इन्डियामा पनि त्यस्तै भइरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर अनि किन चाहिँ 5जना छोरी मान्छेको नामहरू उल्लेख भयो त भन्दाखेरि, किनभने उत्पत्ति 1:27 त परमेश्वरले नर र नारी दुवैलाई एउटै बनाउनु भएको छ, छोरा मान्छे छोरी मान्छे एउटै बनाउनु भएको छ। रोमी 2:11 भन्छ, किनभने परमेश्वरले पश्चाताप गर्नुहुन्न भन्छ। परमेश्वरले पश्चाताप नगर्ने भएको कारणले गर्दाखेरि पनि त्यहाँनिर महिलाहरूको उल्लेख भएको छ। अर्को चाहिँ मत्तीले चाहिँ खासमा त्यो यहुदी जातिहरूको दिमागलाई हल्लाइदिएको होला है, तिमीहरूले छोरी मान्छेलाई मान्दैनौ तर परमेश्वरले चाहिँ मान्नुहुन्छ भनेर। अब यो 5वटा स्त्रीहरूको बारेमा हामीले एकदम मजाले हेर्नेछौँ, एउटा एउटा है, एउटा हेर्नेछौँ। त्यसपछि त्यसको बारेमा हामीले गहिरो अध्ययन गर्नेछौँ, हामी हतार गर्दैनौँ, मजाले नआत्तिकन हामी परमेश्वरको वचन हेर्नेछौँ। र यो 5जना स्त्रीबाट किन यिनीहरूको नाम उल्लेख भएको छ, किन यिनीहरूलाई बाइबलले मत्तीले उल्लेख गरेको छ, त्यसको बारेमा हेर्नेछौँ। र तिनीहरूको जीवनबाट सिक्नुपर्ने शिक्षाहरू, पाठहरूलाई हामीहरू हाम्रो जीवनमा लागू गर्नेछौँ। आमेन। हामी हतार गर्दैनौँ, हामी आत्तिँदैनौँ है। हामी हतार नगरिकन मजाले हेर्नेछौँ। अस्तिको शनिबार वचन सङ्गति सके पछाडि, सङ्गति सकेपछि लास्टमा म अनि ब्याग साग बोकेँ, अनि ढोका सोका लगाएँ, अनि म बाहिर निस्केँ। हेरेको त यहाँ भर्याङमा त्यो कुर्सी त भित्र राख्नै बिर्सेछ।
फेरि ढोका खोलेँ, फेरि ब्याग राखेँ, फेरि कुर्सी राखेँ, अनि फेरि बाहिर गएर फेरि ढोका लगाएको, ब्याग त फेरि चर्चभित्रै रहेछ। फेरि ढोका खोलेँ अनि फेरि ब्याग बोकेर गएँ के। अब त्यो गाह्रो छ, हतार हतार गऱ्यो भने त्यस्तो हुन्छ भन्नु खोजेको कि खासमा यो वचनमा चाहिँ थिएन। अब हामीले तामारको बारेमा, अस्तिको बारेमा हामीले हेरेको थियौँ। तामारलाई चाहिँ, तामारको चाहिँ के हुन्छ, पहिलो श्रीमान पनि बित्छ, दोस्रो श्रीमान पनि बित्छ। अब उसको नम्बर 3 श्रीमान गर्नुपर्ने, तर त्यो उस यहुदाको तेस्रो छोरा चाहिँ सानै हुन्छ। तेस्रो छोरा सानै भएपछि उसको बुवा, उसको ससुराले के भन्छ, तिमी आफ्नो घरमा गएर बस भनेर भनेपछि चाहिँ वचन सिद्धिएको जस्तो लाग्छ मलाई अस्तिको शनिबार। तिमी आफ्नो कहाँ गएर बस? घर गएर बस। तर यहाँनिर बुझ्नुपर्ने, जब यहुदाले आफ्नो बुहारीलाई तिम्रो माइतमा गएर बस, तिम्रो जन्म दिने आमा बुवाकोमा गएर बस भन्दाखेरि त्यहाँनिर हामीले दुईवटा कुरा बुझ्नुपर्छ। पहिलो कुरा चाहिँ यहुदाले आफ्नो बुहारीलाई स्वतन्त्रता दिएको छैन। तिमी गएर बस, तिमीले जे मन लाग्छ तिमी त्यही गर, तिमी अर्को विवाह गर, तिमी गरी खाऊ भनेर बिदा दिएको भए कुरा मिल्थ्यो। तर उसले के भन्छ, तिमी गएर बस मात्रै भन्छ, तर उसलाई फ्रिडम, उसलाई स्वतन्त्रता चाहिँ दिँदैन, त्यसलाई चाहिँ इग्नोर गरेको भन्छ। अनि यो कुरा चाहिँ तामारले बुझ्छ। अनि तामारले यो कुरा बुझिसकेपछि के हुन्छ भन्दाखेरि उत्पत्ति 38:24 पद हामी पढ्नेछौँ। ल सुरु। प्राय 3 महिनापछि तिनकी बुहारी तामार वेश्याकी चालमा चलेकी छे र वेश्यापनबाट गर्भवती पनि भएकी छे भन्ने खबर यहुदालाई सुनाइयो। तब यहुदाले भने, त्यसलाई यहाँ ल्याएर जलाइदेऊ भन्छ। त्यसलाई यहाँ ल्याएर के गरिदेऊ? जलाइदेऊ। किन तामार चाहिँ वेश्याकी चालमा चलेकी छे र वेश्यापनबाट गर्भवती पनि भएकी छे, त्यसलाई यहाँ ल्याएर के गर्नु पर्यो? जलाइदिनु पर्यो भन्छ। किनभने तामारले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले त्यो 38 अध्याय पढ्नुभयो भने चाहिँ त्यो यहुदा अर्कै ठाउँमा गएको बेलामा तामारले चाहिँ वेश्याको रूप लिएर, वेश्याले लगाउने कपडाहरू, वेश्या भनेको बेच्नुहुन्छ, शरीर बेच्ने हामी, त्यो वेश्याको लुगाहरू लगाएर चाहिँ उसले के गरेको हुन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ त्यहाँनिर गएको हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यसपछि वेश्याको लागि त्यो गएको कारणले गर्दाखेरि तामारले चाहिँ उसको यहुदासँग वेश्याको काम गर्छ। के को काम गर्छ? कसले? तामारले। तर तामारलाई सबै कुरा थाहा हुन्छ, तामारले सबै कुरा बुझेको हुन्छ, तामारलाई सबै कुरा थाहा हुन्छ। त्यसपछि ऊ एकदम प्रिपेयर हुन्छ, उसले तयार गरेको हुन्छ, उसलाई सबै कुरा थाहा हुन्छ। त्यसपछि अब तामारलाई अब के गर्नु पर्यो? के गर्नु पर्यो भन्नु न? जलाएर मारिदिनु पर्यो कि परेन? त्यहाँ यहाँ लिएर जलाइदियो भने चाहिँ उसलाई के गर्नु पर्यो? अब जलाएर मार्नुपर्ने हुन्छ। तर तामारले पहिले नै सबै कुरा बुझेको हुन्छ। उत्पत्ति 38:25। अब चाहिँ बाइबल निकालेपछि किन त्यो पावर पोइन्ट छैन। तिनलाई त्यहाँ ल्याउँदा ल्याउँदै तिनले आफ्ना ससुरालाई यसो भनी पठाए, यी चिजहरू जसका हुन् तिनैबाट म गर्भवती भएको हुँ। अनि तिनले भनिन्, हेर यो छाप, यो डोरी र यो लट्ठी कसका हुन्। अब तामारलाई ल्याउँदैछ जलाएर मार्नको लागि। तामारलाई के गर्दैछ? जलाएर मार्नको लागि ल्याउँदैछ। ल्याउँदा ल्याउँदै उसले के भन्छ भने, मलाई गर्भवती बनाउने मान्छे यही मान्छे हो जसको यो छाप छ, एक नम्बरमा छाप छ, दुई नम्बरमा डोरी छ, तीन नम्बरमा के छ? लट्ठी छ। यो छाप जसको हो, यो डोरी जसको हो, यो लट्ठी कसको हो, त्यसैले मलाई गर्भवती बनाएको हो भन्छ। अनि त्यो छाप, त्यो डोरी र त्यो लट्ठी चाहिँ यहुदाको हुन्छ। कसको हुन्छ अरे? यहुदाको हुन्छ। किन यहुदाले तामारलाई चिनेको हुँदैन, किन उसले रूप बदलेको हुन्छ। रूप बदलेपछि उसले चिन्दैन, नचिनेपछि उसले वेश्याको काम गर्छ। अनि वेश्याको काम गरेपछि तामार यहुदासँग पैसा हुँदैन। अनि पैसा नभएपछि तामारले के भन्छ, पैसा भएन भने केही ठिक छैन, मसँग बन्दकी राख्नुहोस्, मलाई छाप दिनुहोस्, मलाई डोरी दिनुहोस्, मलाई लट्ठी दिनुहोस् भन्छ।
अनि पछि यहुदाले पैसा दिएर पठाउँछ त्यो गाउँमा खोज्नलाई, यो पैसा त्यो वेश्यालाई दिनु, अनि त्यो वेश्याले मेरो लट्ठी राखेको छ, मेरो छाप राखेको छ, मेरो डोरी राखेको छ, त्यो चाहिँ फिर्ता लिएर आउनु भन्छ। तर जो मान्छे त्यो पैसा दिएर त्यो छाप, लट्ठी र डोरी लिनलाई गएको हुन्छ, उसले तामारलाई भेट्दैन, किन तामार चाहिँ त्यहाँबाट गइसकेको हुन्छ। अब यो सबै कुरा थाहा भएपछि, किनभने यो सबै कुरा थाहा भइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि, मिलाउँ ल, यो सबै कुरा थाहा पाइसकेपछि यहुदाले चाहिँ के भन्छ भने, ओहो यो मेरो बुहारी त मभन्दा पनि के रहेछ, धर्मी रहेछ भन्छ। मिरियमले भनेको मिलेन है, यो मान्छे मभन्दा के रहेछ, 26 पढौँ त, 26, 38 को 26। अब एकछिन पर्खिने, त्यसपछि म यो पावर पोइन्ट जोड्छु क्या। ल अहिले पढ्नुहोस् ल, सुरु। तब यहुदाले ती चिजहरू आफ्ना हुन् भनी स्वीकार गरेर भने, त्यो त मभन्दा पनि धर्मी रहेछ, किनभने मैले मेरा छोरा सेलह त्यसका पति हुनलाई दिइनँ। आमेन। त्यसपछि यहुदाले आफ्नो बुहारीको बारेमा भन्छ। पहिला चाहिँ यसलाई लिएर जलाइदिनु, मारिदिनु भनेको हुन्छ, वेश्या भन्छ। तर अहिले चाहिँ के भन्छ भने त्यो त मभन्दा पनि के रहेछ, धर्मी रहेछ। She is more righteous than I भन्छ, मभन्दा त एकदमै धेरै धर्मी रहेछ। आमेन। तामार धर्मी भएको कारणले गर्दाखेरि तामारको नाम चाहिँ मत्तीको पुस्तकमा छ। आमेन। येशूको वंशावलीमा तामारको नाम किन आएको भन्दाखेरि ऊ चाहिँ धर्मी भएर। तर त्योभन्दा अझै तपाईँ र मेरो लागि असल शिक्षा छ, त्यो शिक्षा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। म यो पावर पोइन्ट जोड्छु, अब चाहिँ लाइन जाँदैन होला, जोडौँ है। अल्छी लाग्यो, अल्छी लाग्यो भन्नुहोस् है। आएन, आयो आयो भने आयो, आयो।
छैन, आयो, आउन लाग्यो।
अब आउनु लाग्यो। सिस्टर है, how are you? आयो भाइ, आयो। नाइस। भन्छ आजको यो आजको त्यो बिजुलीले पनि हामीलाई कमेडी गरिरहेछ नि, खोइ त आएन त नि, आउँदैछ? आइज होइन, आयो
एकछिन आउँछ।
छिने यो कर्सरै हल्लायो क्या मेरो,
यहाँ छ, यहाँ छ।
अब चाहिँ आउँछ। फेरि त आएन नि त, कस्तो के
4 छ।
अनि यता यो चाहिँ ब्ल्याङ्क भयो क्या,
आयो।
यो सेकेन्ड स्क्रिन मात्रै भएछ क्या, यो।
ल बिचरा मेरो भिडियो। आइया, अब चाहिँ एकछिन म मेरो भिडियो एडिट गर्छु है।